तक्दाह ग्लेनबर्न समष्टि गोर्खा जनमुक्ति मोर्चा विनय खेमाका प्रवक्ता सुशोभित गुरुङले गोर्खा जनमुक्ति युवा मोर्चा दोस्रो खेमाका प्रमुख केन्द्रीय सल्लाहकार सञ्जय थुलुङमाथि भएको प्राणघातक हमलाको घोर विरोध जनाएका छन्।
र सम्पूर्ण च्यानल हेरेर बस्नुभएका सम्पूर्ण महानुभावलाई हामी तकदाह ग्लेनबर्न समष्टि गोर्खा जनमुक्ति मोर्चा युवा एकाइको पक्षबाट हार्दिक अभिवादन टक्राउँदछौँ। र हामी तकदाह ग्लेनबर्न समष्टिका महासचिव दाइ विकास गुरुङ यहाँ उपस्थित हुनुहुन्छ। उसरी नै गोर्खा जनमुक्ति मोर्चा तकदाह ग्लेनबर्न समष्टि युवा एकाइका साङ्गठनिक सचिव मित्र भवेश सोताङ यहाँ उपस्थित हुनुहुन्छ। यसरी नै साङ्गठनिक सचिव दाइ किसन छेत्री पनि यहाँ उपस्थित हुनुहुन्छ। र म स्वयं गोर्खा जनमुक्ति मोर्चा तकदाह ग्लेनबर्न समष्टि युवा मोर्चा प्रवक्ता सुशोभित गुरुङ आज तपाईँहरूको च्यानल मार्फत आउनुको मेन औचित्य के रहेको थियो भने, विशेष गरेर गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति सम्माननीय दाई श्रीमान सञ्जय थुलुङ प्रमुख सल्लाहकार युवा एकाइ को प्रमुख सल्लाहकार पनि हुनुहुन्छ, उसरी नै केन्द्रीय समितिका सदस्य पनि हुनुहुन्छ। र हिजोको दिनमा सञ्जय थुलुङमाथि जुन प्रकार असामाजिक तत्त्वले स्टेसन परिसरमा हिजो जुन प्रकार असामाजिक तत्त्वले उहाँलाई प्राणघातक हमला भएकोमा हामी तकदाह ग्लेनबर्न समष्टि युवा मोर्चाका सम्पूर्ण टोली मात्र नभएर तकदाह ग्लेनबर्न समष्टिका सम्पूर्ण जनता जनार्दनको पक्षबाट नै उक्त घटनाको घोर भर्त्सना एवं घोर विरोध टक्राउँदछौँ। किनभने सञ्जय थुलुङ जस्तो व्यक्ति जो एकदमै सामाजिक दृष्टिकोणमा सदैव शान्ति श्रृङ्खलालाई सिरोपर गरेर अगाडि हिँड्ने र सधैँ नै गान्धी नीतिमाथि विश्वास राख्ने मान्छे र साई धर्मप्रति रुचि राख्ने मान्छे, धार्मिक विषयप्रति रुचि राख्ने मान्छे र जति पनि सामाजिक जो पनि समाजमा एउटा अहम छाप रहेका व्यक्तिलाई यसरी जुन प्रकारले आज असामाजिक तत्त्वले यसरी प्राणघातक हमला गर्ने कोसिस गरेर र यो घटनाको निम्ति हामी युवा मोर्चा तकदाह ग्लेनबर्न समष्टि घोर भर्त्सना गर्दछौँ र हामी कानुनमाथि भरोसा राख्छौँ र कानुनले सही प्रकारले नै उक्त घटनाको सठिक जाँच गरेर र सम्पूर्ण आरोपीलाई नै यथाशीघ्र पकडा गरेर कडाभन्दा कडा सजाय दिएको हुनुपर्छ भन्ने पनि हामी युवा मोर्चा तकदाह ग्लेनबर्न समष्टि यो माग गर्दछौँ। र जति पनि तकदाह ग्लेनबर्न समष्टिको पक्षबाट यस घटनामा सम्बन्धित व्यक्ति विशेष हुनुहुन्छ, सबैलाई नै पुलिस प्रशासनले यथाशीघ्र पकड गरेर सठिक सजाय दिएको हुनुपर्छ भनी हामी यो माग गर्दछौँ। किनकि जुन प्रकारले आज गोर्खा जनमुक्ति मोर्चा विनय खेमाले आज शान्तिलाई अगाएर नयाँ सोच नयाँ विचारलाई नै अप्नाएर जुन चाहिँ प्रकारले पहाडभरि नै आज शान्ति श्रृङ्खला कायम गर्न सफल बनेका छन् भने र यस्तो असामाजिक तत्त्वले आज पहाडको तकदाह ग्लेनबर्न समष्टिको मात्र नभएर सञ्जय थुलुङमाथि हमला गरेर जुन प्रकारले पहाडको एउटा एकीकरण एक सूत्रमा बाँधेका सम्पूर्ण जनता जनार्दनको यो शान्ति श्रृङ्खला नै भङ्ग गरेको काम गरेको छ र यस्तो असामाजिक तत्त्वलाई यथाशीघ्र पकडा गर्नुपर्छ भन्ने पनि हामी तकदाह ग्लेनबर्न समष्टि आह्वान गर्न चाहन्छौँ। धन्यवाद।
र विशेष है सुशोभित भाइलाई धन्यवाद दिँदै र म पनि एक दुईवटा कुरा तकदाह ग्लेनबर्न समष्टि युवा मोर्चाको पक्षबाट म यहाँनिर राख्न चाहँदैछु। के भनेदेखिलाई अघि नै भाइले भनिहाल्यो यो विषयमा जुन प्रकारको एउटा सञ्जय थुलुङ जस्तो एउटा व्यक्ति जुन चाहिँ छ र उहाँको एउटा जुन चाहिँ एउटा आस्था भरोसा जुन प्रकारको उहाँले एउटा ईश्वरप्रति राख्छ र त्यो खालको व्यक्ति नै होइन ऊ, जुन प्रकारले ऊमाथि एउटा प्राणघातक हमला भयो त्यसको निम्ति हामी तकदाह ग्लेनबर्न समष्टि युवा मोर्चा एकदमै दुखितको साथसाथै एकदमै हामी त्यसको घोर भर्त्सना गर्छौँ। हामीलाई अहिले भर्खरै मतलब सुन्नुमा आउँदैछ यहाँनिर कतिवटा के अरे भाइले त भनिहाल्नुभयो कि असामाजिक तत्त्वहरू भन्ने कुरो, तर म यसको साथसाथै अर्को कुरो के पनि जोड्छु भन्दाखेरि त एउटा जुन प्रकारले अहिले एलएफले यो माथि एउटा डरलाग्दो एउटा रणनीति बनाएर यो माथिको एउटा प्राणघातक हमला गर्ने काम गरेको छ भन्ने जुन प्रकारको पुष्टि हुँदैछ यसको लागि हामी घोर भर्त्सना गर्छौँ। र विशेष गरेर हामी पुलिस प्रशासन अनि दार्जिलिङको कानुन व्यवस्थालाई पनि हामी सिरोपर गर्दै र कानुनलाई पनि हामी यो भन्नु चाहन्छौँ कि तपाईँहरूले यथाशीघ्र तपाईँहरूले यो जति पनि आरोपीहरू छ उहाँहरूलाई पक्रेर कडाभन्दा कडा सजाय दिनु पर्यो। किनभनेदेखि उहाँको जुन प्रकारले अहिलेसम्म हामीलाई सञ्जय थुलुङले जुन प्रकारले एउटा सञ्जय थुलुङ हुनु त ओभरअल डिस्ट्रिक्ट दार्जिलिङभरिकै उहाँ नेता हुनुहुन्छ, भए तापनि हाम्रो तकदाह ग्लेनबर्न समष्टिको एउटा छोरा हो उहाँ र हामी तकदाह ग्लेनबर्न समष्टिको युवा मोर्चाले कहिले पनि यो चाहँदैनौँ कि ऊमाथि हमला भएको र हामी पनि त्यसै हातमा बाइँ लाएर बसेको छुइनँ, चुडा के अरे एउटा चुडी लाएर त हामी बसेको छुइनँ र हामी कानुनलाई पनि हामी विशेष गरेर यही निवेदन गर्न चाहन्छौँ कि तपाईँले यथाशीघ्र गरिदिनुहोस्, नत्र भनेदेखि भोलिको दिनमा यो जुन प्रकारको एउटा यस्तो हुँदैछ र यसले अर्कै रूप लिएर जाने एउटा स्थिति आउनु सक्छ हैन। त्यो कारणले गर्दाखेरि तपाईहरुलाई पनि हामी रिक्वेस्ट गर्न चाहन्छु। र जुन प्रकारले सञ्जय थुलुङमाथि प्राणघातक हमला भएको छ, यसमा हाम्रो तकदाक लेनमुन समष्टि युवा मोर्चा मात्रै नभएर सम्पूर्ण पहाडभरि छरेर बसेका अनि जति पनि हाम्रो भारतवर्षभरि छरेर बसेका हाम्रो गोर्खा दाजुभाइले यो माथि घोर भर्त्सना गरिरहेको छ र उहाँको जुन चाहिँ व्यक्ति विशेषता जुन चाहिँ छ त्यो सबैलाई थाहा छ र त्यसको निम्ति कानुन प्रशासनले पनि यो माथि त एकदमै चाँडोभन्दा चाँडो यो माथि काम गरेको हुनुपर्छ भन्ने हामी तकदाक लेनमुन समष्टि सम्पूर्ण जनता जनार्दनको पक्षबाट हामी तपाईँलाई अपिल गर्न चाहन्छु। र भोलिको दिनमा यो घटनाले फेरि अझ उग्र रूप लिएर नजाओस् भन्ने हामी विशेष यो कुरा कानुन प्रशासनलाई पनि हामी राख्न चाहन्छु। र जति पनि च्यानल हेरेर बसेको छ, जति पनि अपोजिसनहरू छ, राजनीति भन्ने आफ्नो जग्गामा छ तर व्यक्ति विशेषलाई पनि हेर्नुपर्छ। र त्यसले गर्दाखेरि जुन प्रकारको एउटा राजनीति भन्ने जुन चाहिँ उयसमा छ, मञ्चमा बसेर तपाईँहरूले कुराको उयो गर्नुहोस्, तर यो खालको हातापाई गर्यो भनेदेखि तकदाक लेनमुन समष्टिको युवा मोर्चाले पनि हातमा बाइँ लगाएर त बसेको छैन भनेर त हामी भन्नु चाहन्छु। भन्दै यो मेरो दुई शब्दलाई म यिनै अन्त गर्न चाहन्छु। धन्यवाद।